आज यो खोलाको छेउमा यो बट्टाहरू चाहिँ किन होला त? यो बट्टा, यो गमला।
हिजो अस्ति त माछा मारेर।
मासु मिठो भालेको माछा पारेको घरमै पारेको साथीहरू हाम्रो ल हाम्रो चाहिँ यसरी फ्राई हुँदैछ साथीहरू। आमामामा माछाको पानी फालेको नि यस्तो भिडियो बनाइदिउँ न तपाईँको। राख्छु है भिडियो, फेरि भोलि पर्सि गाली। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सदा आज फेरि नयाँ दिन नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइ नै सकेको छु। र साथीहरू आज चाहिँ हामी जाँदैछौँ खोलातर्फ। अनि यो गमला चाहिँ मैले किन बोकेको भन्दाखेरि माटो नभएको कारण यो गमलामा यसो माटो भरेर लिन्छु भनेर, त्यहाँ वनको माटो चाहिँ कालो कालो हुन्छ नि त त्यो पत्करहरूले, अनि भेटेछु भने चाहिँ माटो पनि भरेर ल्याउँछु भनेर गमला पनि बोकेर जाँदैछु साथीहरू। एउटा गमला छ, त्यही भएर धेरै भए त सम्भव छैन, एउटा भएर चाहिँ एकदम सम्भव भएको कारणले मैले चाहिँ यो भिडियो के अरे गमला लिएर जाँदैछु। अनि साथीहरू मैले चाहिँ टक्क जाने बेला यो भिडियो स्टार्ट गरेको। अब चाहिँ हामीहरू खोला पुगेर हजुरहरूलाई देखाउने। ल साथीहरू, धेरै समयपछि यो बाटो हिँड्दैछु होइन। अनि अहिले चाहिँ बर्खा लागेको कारण यहाँ बाटोहरू पनि एकदम चिप्लो अनि हिलो अनि सानो झार पराएर क्या साइड साइडमा। अनि त्यही हो साथीहरू, म चाहिँ टक्क लगाएर यसरी जाँदैछु। चप्पल चिप्लेर ब्ल्याङ्ग लडियो भने त जिन्दगानी होइन। चप्पल पनि चिप्लो चिप्लो छ, अर्को चप्पल नचिप्लिनेवाला चप्पल चाहिँ फेरि त्यो डबल छ क्या, भित्रबाट खाप परेको। अनि त्यो चप्पल फेरि भरे भिज्यो भने त नि सुक्दैन नि त, बच्चा लिन जाँदा लाउनुपर्छ भनेर मैले चाहिँ त्यो चप्पल नलाइ अर्कै चप्पल लाएर आएको। लडेर चित खेल्यो भने चाहिँ थाहा छैन है गाइज। ल बाटोहरू चाहिँ मेरो ओ my God, पहाडमै हिँडेको छोरी भएर होला कि खासै त्यस्तो गाह्रो चाहिँ हुँदैन कि। कति छिटो हिँड्नुभएछ मेरो बुढा त तल पुग्नुभएछ। ल भर्खर अगाडि अगाडि हुनुहुन्थ्यो कि। यो पहिला म खेतबारी झर्दै गरेको बाटो झर्दैछु कि साथीहरू। धेरै समयपछि आज चाहिँ हजुरहरूलाई फेरि यो बाटो देखाउन सफल भएँ होइन। अनि त्यही हो, टक्क लाएर जाँदैछु। आज चाहिँ खोलामा किन गएको भनेर चाहिँ भन्नु पर्दैन होला अरे क्या। अब देखिहाल्नुहुन्छ नि त खोलामा म गएर के के गर्छु भनेर। अनि हामी खोलामै गएको, खास चाहिँ मेन टार्गेट खोलामै हानेर हिँडेको हो क्या अरे। हेरौँ खोला पुगेपछि टक्क लाएर। अनि सट आमाम कति समयपछि हिँडेको यो बाटो म, कस्तो भएछ, कमिलाले टोक्यो कि क्या हौ मलाई। ओ my God, लड्यो भने त नि। ल बर्खा बेला होइन, घाँस धेरै धेरै पलाएको छ। यी बाँसको घाँस थोरै छैन यहाँनिर, बाँसको घाँसको केही मतलब छैन। फेरि हाम्रो पहाडतिर चाहिँ म पूर्वमा हुँदा चाहिँ हाम्रो गाईहरूलाई सबै बाँस घारी त चिल्लै चिल्लो चिल्लै बनाएर होइन दिन्थ्यौँ क्या हामीले घाँस। अनि यहाँ चाहिँ अब नदिनु हुँदो रहेछ, अनि त्यही भएर बाँसको घाँस टन्नै छ। छ्या, मलाई त पहाडमा त्यो गडेर माछा मार्नुहुन्छ नि यस्तो छप्पनी बोकेर, त्यो पो याद आयो पानी। ल साथीहरू, हामी चाहिँ खोलामा आइपुग्यौँ। यहाँको खोला चाहिँ योभन्दा ठुलो हुँदैन कि। मेरो सुरुवाल त माथि तान्नुपर्ने भइहाल्यो नि। तपाईँहरूले यहीँ खोज्नु भएको हो र अस्ति? म त जान्न है खेतमा त। पहिलाको साल त हामी तिसमा यहीँनिर नुहाएको क्या साथीहरू। पहिला अर्कै खालको खोला थियो, खोला चाहिँ बाढी आउँदै पछि चेन्ज हुन्छ नि त। अनि आमा मोबाइल पनि झन्डै झरिगयो पानीमा। अनि हामी खोलामा चाहिँ किन आएको भन्दा चाहिँ गङ्गटा खान त खाँदिनँ कि म। ल यसरी चाहिँ के खनेको भनेर भन्दै हुनुहुन्छ भने चाहिँ अहिले हेर्दै गर्नु होला गाइस। Oh my God, दुईटा भाँडा भरेर जानुपर्ने यहाँ, तर आज हेरौँ कस्तो हुन्छ। दुईटा भाँडा भरिन्छ कि भरिन्छ। हामी बुढाबुढी चाहिँ खोलामा पुगेर पानीलाई साइड लाएर पनि अनि माछा खोजिरहेको थियौँ। दाइ र एउटा दाइ र बाबु चाहिँ उता घुमेर आउँदै हुनुहुँदो रहेछ नि, उहाँहरू पनि हामीलाई माछा खोज्न सघाउनु भयो एकछिन। त्यसपछि दाइ चाहिँ ड्युटी भएर जानुभयो अनि बाबु चाहिँ हामी सँगै माछा खोजेर आउनुभयो। अनि हामी चाहिँ यहाँबाट माछा खोजेर नि माथितिरसम्म गयौँ, खोला माथि माथिसम्म। अनि त्यसपछि फेरि माथिबाट खोज्दै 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 तल झरेर हामी चाहिँ आयौँ। ल साथीहरू, हामीले चाहिँ यसरी खनेर पानी खोइ कता लाएर हो खोज्नुपर्ने चाहिँ मलाई पनि थाहा छैन होइन। आउनु चाहिँ आएको छु। अब म पनि क्यामेरा त्यहाँ स्ट्यान्डमा राखेर यसो खोलातर्फ लाग्नुपर्ने हुन्छ। खोलामा त आइपुग्यो, अझै पनि पानीभित्र क्या, पानीभित्र जानुपर्ने हुन्छ। अनि यहाँनिर अब कसरी गर्नुहुन्छ मलाई पनि थाहा छैन। अनि साइडमा हेल्पर बस्नु पऱ्यो नि त, म साइडमा हेल्पर बस्नु पऱ्यो। अनि यहाँ हाम्रो बुढाजीले चाहिँ खनेर पानी यता कटाउनु हुँदैछ, थाहा छैन मलाई होइन कसो गर्नुपर्छ भनेर। टक्क लाएर अब हेर्दै गर्नु होला हजुरहरूले। म स्ट्यान्ड चाहिँ ठक्क यहाँ राख्छु अनि त्यहाँनिर भिडियो लिन्छु। ल साथीहरू, यहाँ बट्टामा बोकेर अब मासतिर जानु पऱ्यो। उहाँहरू माथि पुग्नुभयो, म पनि जानु पऱ्यो नि होइन, यहीँ बसेर त हुँदैन। अनि पानी चाहिँ बर्खा लगाएर होला अलिक ठुलै पानी आएको छ क्या मजाले। अनि हामी चाहिँ यहाँ हेर्नु न, यो हाम्रो पहाडतिर त गडेरा माछा भन्छ कि यसलाई। यहाँनिर चाहिँ माछा त माछा, तर हातैले समात्नु हुँदो रहेछ र पो अचम्मित परेँ म त हौ गाइज। ल अब गएँ म चाहिँ घारी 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 कहाँ पुग्नुभयो? ढुङ्गा ठुल्ठुलो भएको ठाउँमा चाहिँ पर्छ क्या माछा। यहाँनिर ढुङ्गै रहेन, अनि ठुलो ठुलो ढुङ्गा भयो भने चाहिँ कहाँ माथि माथि पुग्नुभयो, मलाई छोडेर जानुभयो त। My God, ओइ भिज्यो त मेरो लुगा। कता पुग्नुभयो? खोलै खोला हिँड्नुभयो जस्तो छ। ल जानु पऱ्यो म पनि। खोइ यतातिर निङ्गुरे पाउँछ भन्दै हुनुहुन्छ, छैन त निङ्गुरे पनि। कहाँ मलाई नबोलाई हिँड्नुभएको? जाने हो कि बस्ने हो थाहा पाउनु परेन। बा फर्केर आउने हो, मासतिर पो सुई सुई हिँड्नु भएको छ हौ। ओ my God, खोइ त निङ्गुरे हाम्रोतिर हुने जस्तो निङ्गुरे यतातिर हुन्छ भन्नु रहेछ कि। अब यो सुरुवाल त माथि तान्ने बेला भइहाल्यो नि, भिज्यो त नि सबै, तर भिज्यो चाहिँ है। अर्को लुगा चेन्ज गर्छु म। घाँस चाहिँ आमामा हेर्नु त साथीहरू, कम्ता छैन हौ घाँस यो त। अनि आमामा निङ्गुरे चाहिँ एक दुईवटा भेट्यो भए म लान्थेँ कि बनाएको बेला। वन त खासै वन होइन यो, धेरै टाढा पनि होइन। अब हामीहरू चाहिँ लागि पऱ्यौँ है साथीहरू। ओ my God, सर्पले ठुङ्यो भने त नि म त कति डर लाग्छ। हिजो मात्रै गाईघाटमा आन्टीलाई खोलाको डिलमा घाँस काट्नु हुँदै थियो अरे कि, सर्प नै हातमा झुन्डिएको अरे हौ। कुन सर्प हो अबि, कुन सर्प हो कि, सर्प हातमा झुन्डेको अरे, झडक्क झड्काएको अरे। अनि सर्प त तुर्लुङ्ग झुन्डेको सर्प चाहिँ झड्काएको गयो अरे क्या। अनि मलाई सर्पसँग डर लाग्छ हौ। ल म पनि हिँड्दैछु घारी घारी। आमामा साथीहरू भन्नुहुन्छ नि यहाँ म कस्तो हालतमा हिँड्दैछु, यस्तो घारीमा हिँड्दैछु कि खोल्लै खोला। आया मेरो घाँस ए के अरे सबै काँडाले मेरो लुगै तानिदियो। लुगा हो त कपाल तानिदियो। म कत्रो बिजोगले हिँडिरहेको छु। मेरो एउटा हातमा यो छ, यो खाने कर्कलो हो कि क्या हो, यो कस्तो मकै हो यो, चिम्से नै चिम्से मकै। अनि एउटा हातमा एउटा हातमा यस्तो बट्टा छ, एउटा हातमा क्यामेरा छ। अनि खुट्टाको चप्पल चिप्लेर चित खेल्ला कि भन्ने डरै डरमा हिँडिरहेको छु साथीहरू। अनि टक्क हामी बुढाबुढी मात्रै आएको थियौँ। त्यहाँ मासतिरबाट बाबु पनि आउनुभयो, बाबु र एउटा दाइ आउनुभएको थियो तलतिरबाट। अनि उहाँहरू पनि लागि पर्नु भएको छ। दाइ चाहिँ ड्युटी जानुपर्छ भनेर जानुभयो। अनि हामी चाहिँ यहाँ। ल साथीहरू, म चाहिँ निङ्गुरे खोज्नतर्फ लागेँ ल। अब उहाँहरू चाहिँ माछा मार्नुहुन्छ, के के मार्ने हो भेटे जति। म चाहिँ निङ्गुरे, मैले तिनवटा निङ्गुरे भेटेँ, त्यही भएर आश लाग्यो कि यो वनमा छ भनेर। ल हामीले चाहिँ पानीलाई यताको पानीलाई यता लगाएर अब यो साइडमा हामी खोज्छौँ। मैले चाहिँ होइन है, म चाहिँ भिडियो बनाउने काम मात्रै, मलाई फेरि यस्तो खोज्न पनि आउँदैन। अनि यसरी खोज्नु हुँदैछ यहाँ बाबु र मेरो बुढाले चाहिँ। कता जानुभयो तपाईँलाई देखाउँदै गरेको त। ल यो ल साथीहरू, हामीले चाहिँ यही खोलामा गडेर माछा पारेर घर जाँदैछौँ अहिले चाहिँ। अनि यो पानी मात्रै ठुलो भएपछि पनि नपर्ने रहेछ माछा। अनि अब गमला त लिएँ, अब यो गमलालाई चाहिँ फेरि निङ्गुरे भरेर जाँदैछु टक्क लाएर। ओ my God, धमिलो भइहाल्यो नि पानी। ल ल यसरी ड्याम बनाएर पानी रोकेर चाहिँ अनि माछा मार्नुपर्ने रहेछ। अब यहाँ माछा चाहिँ नभएर पो गाह्रो भयो त। धेरै माछा चाहिँ पहिला जस्तो माछाहरू अब हुनु छोड्यो साथीहरू, छैन माछा। धेरै माछाहरू चाहिँ कहाँको खोलातिर मैले मारेको देख्थेँ हौ मान्छेहरूको भ्लगमा कि हाम्रोमा चाहिँ नआउने भयो माछा मारेको भिडियो, अब रहरै पुरा हुने भयो। अब भाँडा बोकेर हिँड्ने काम चाहिँ मेरो भइहाल्यो। खै माथि हेर्नु भएन हो त्यहाँ, यही पोखरीमा हेर्ने होला होइन, चिप्लिनु होला है।
मोबाइल चाहिँ पानीमा देखाँदैन
के फेरि पानी गरेर पर्दैन, अब त गइहाल्छ नि पानी।
हेर्छ।
ल साथीहरू, मेरो चाहिँ स्ट्यान्डको हालत पनि लास्टै डटी भइसक्यो होइन। हुन्छ। अनि यहाँ माथि हामीले रोकेर राखेको पानी पनि सरर गरेर बगेर आइसक्यो। अनि अब पहिलाको जस्तो चाहिँ माछाहरू नपाउने भएको हुनाले हामीले चाहिँ थोरै थोरै समात्यौँ, पोख्यो भने त्यो पनि अब कसरी। अनि अब चाहिँ हामी जान लागेको भन्दा नि अब अलि तल अघि हामी स्टार्टिङ जहाँबाट पसेको त्यहीँसम्म चाहिँ पुग्छु म। अनि पानी त खल्लङलङ पुरै बगेर आइसक्यो नि, अनि पानी बन्द गरेको पानी। अनि अब जम जम पनि भनेको अब यत्रो दुःख गऱ्यो होइन, यत्रो टाइममा पहिलाको जस्तो माछा भएको भए चाहिँ यो भाँडा भरिन्थ्यो भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ कति धेरै नयाँ बस्तीहरू, नयाँ बस्ती नभनौँ, कहाँ कहाँको जे होस् नयाँ नयाँ मान्छेहरू आफै आएर पारेर लैजानुहुन्छ कि। अनि त्यही भएर चाहिँ यहाँनिर योभन्दा 2-4 दिन अगाडि पनि आउनुभएको थियो अरे मान्छेहरू, अनि लानुभयो अरे पानीको बोतलमा भनेर भन्दै हुनुहुन्थ्यो त्यो आन्टीले, एकजना आन्टीले भन्नाले। अबै माछा रहेछ यहाँनिर, यहाँ पनि माछा रहेछ। म त्यहाँ एउटा छ, आउनु न यहाँनिर। अनि यहाँ छ, आउनु, यहाँ माथिको पानी आउँछ अहिले फेरि। ऊ यहाँ छ, ऊ
हिँडिरहेको रहेछ है।
पक्रिन सक्नुहुन्छ त, पानी छ। आयो त्यहाँ, आएन, कता गयो, कहाँ गयो गयो।
खोइ कहाँ गयो अब?
माछा चाहिँ बच्चा बच्चा, त्यो अरू मान्छे लगेको भएर नि बच्चा बच्चा भएको नि माछा।
दाइले दाइले भए समात्थ्यो होइन।
दाइ फेरि प्रो रहेछ नि त माछाको पुराना। म पनि उफ्रेको देखेर डर पो लाग्छ। ऊ दुई हातले छ्याम आयो। ल बेबी माछाहरू सिला पाऱ्यो होइन। आइ यस्तो पानी सुक्यो भने चाहिँ मजा हुँदो रहेछ। पानीले नै माछा पक्रिनु नहुने नसक्ने। कहाँ गयो यहाँको पानी भनेर छक्क पर्नु होला। ल हेर्नुहोस् साथीहरू, यहाँ अघि हामीले सुरुमा हामी स्टार्टिङ यहाँ पसेको होइन, कति धेरै पानी बगिरहेको थियो नि, अहिले ड्याम्मै टालिएको छ क्या माथि। हामीले पानी टालिएर माछा खोज्दै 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 तल झरेको। अब चाहिँ एन्डिङ एन्डिङ हुन लाग्यो। अनि छोरी लिनु जाने टाइम पनि हुँदैछ कि, त्यही भएर अब जाउँ छिटै भनेको। यताबाट अर्को खोलाको पानी पनि छ फेरि ठुलो। यही बाटोमा कम्ती गङ्गडा भेट्थेन नि हिँड्दाखेरि, रहरै लाग्दो।
यहाँ छ गङ्गटो, दुइटै गङ्गटो दाइ होइन।
नहाल्नु न यहाँ बेबी। मेरो उयो क्यामेराको लेन्स फुट्यो कि के फुट्यो फुट्यो, तनावै भयो मेरो त। क्यामेरामा यस्तो फुटिगएको छ, के फुट्यो फुट्यो। यस्तो बगेको पानीमा त यताको खोलामा त हुँदैन पनि होला हौ,
ल कति माछा कम्ती अनि
उतापट्टिबाट आउनेमा। ए ल, हाम्रो घर जाने बाटो चाहिँ यतै हो है, यतै हो साथीहरू। कस्तो जङ्गलै जङ्गल हरियाली भएछ हौ। ल जाउँ हौ अब त, भेटेन भेट्दैन तपाईँहरूले, अब यत्रो धेरै दुःख नगर्नु। अब एकैचोटि घर पुगेर अनि बनाइ केलाई तुलाई अनि पकाएर यति भएको मात्रै देखाउँछु है हजुरहरूलाई। ल साथीहरू, हामी चाहिँ अब घर जानु लागेको, रित्तै भाँडा लिएर गमाला चाहिँ। अनि माछा चाहिँ त्यति भयो, अनि दुईजनालाई पुगिहाल्छ नि माछा। ल यहाँबाट यसो भ्यू देखाइदिनु पऱ्यो। यो के हो पहेँलो पहेँलो फुलिरहेको चाहिँ देखाएको छुइनँ तपाईँलाई, के हो भनेको त है। कटिसको फुल भन्नुभयो हो कि होइन मलाई पनि थाहा छैन, तर हरियो वनमा चाहिँ पहेँलो पहेँलो के को पाउला फेरेछ भनेर बिहान भने मैले चाहिँ कटिसको फुल रे। छैन तपाईँको थोबाट आएको छैन मैले। माथितिर हाम्रोतिर चाहिँ जहिले सुटिङ आउँछ, यस साल त झन् खतरा सुटिङ आइरहेको क्या यतातिर। यो मन्दिर भएको ठाउँमा बस देख्नुभयो नि, बस त्यही बसमा आएको होला सायद।
दिनकै रातकै सुटिङ बाबा, थोरै सुटिङ होइन योपालि त, त्यतैतिर जाउँ जस्तो पनि लाग्छ घरिघरि त हौ। फेरि सबै सुटिङमा मान्छे व्यस्त भइरहेको हुन्छ कि, अनि कहाँ म चाहिँ गएर बित्थामा फोटो खिचौँ भन्दै गर्नु क्या त्यहाँनिर। होइन, कोही कोही मान्छेहरू चलेको चिनेको मान्छेहरू आउँदा त यसो गएर हजुरको म बिग फ्यान दिँदै साइडमा बसेर फोटो क्रिच्च हानेर आउँ भनेको आँट चाहिँ गर्छु कि। एकचोटि हामी घुम्न जाँदा सुटिङ त भेट्यो, तर खोइ मान्छे नै आफ्नो व्यस्ततामा हुन्छ कि, अनि कहाँ बोलाइराख्नु, त्यही डरले पनि लु सुटिङ आएको छ भनेर थाहा पायो बस्यो। ओ my God, तपाईँ औषधि हालेर आउनुभएको? ल गएँ दिदी, तपाईँलाई नदेखा भन्नुभयो, यता यता क्यामेरा पारेर हिँड्दैछु म। ओ my God, म गमला चाहिँ रित्तै लिएर आएँ, किन भन्दाखेरि माटै भेटिनँ, अब बर्खा लगाएर किची चिची हुँदो रहेछ कि। जानुभयो कि यहाँ हुनुहुन्छ?
देखाउने।
ल साथीहरू, हामीले चाहिँ यति मारेर ल्यायौँ होइन। यो गङ्गटा चाहिँ सानो सानो भएर ठुल्ठुलो भए चाहिँ खतरा हुन्थ्यो नि। अनि यहाँ चाहिँ हामीले आधी केजी जति, यो क्यामेरामा चाहिँ लास्टै थोरै देखिने क्या, अनि कति चङ्ख्यो हौ गङ्गटा चाहिँ। ल ल साथीहरू, यो हो हाम्रो झिलिमिली खाजा। ल साथीहरू, टक्क लाएर रेडी भइसक्यो है। ल साथीहरू, हामी चाहिँ खाना सुरु गऱ्यौँ नानीलाई स्कुलबाट लिएर। अनि हामी चाहिँ खाजाहरू रेडी अघि नै गरेर आधी चाहिँ रेडी भएको थियो, आधी चाहिँ उहाँले गर्नुभएको। अनि म चाहिँ छोरी लिएर आएर अब खानालाई सुरु गऱ्यौँ। आम्मा, मेरो छोरी त पानी त लो। अनि यो चाहिँ मेरो छोरीलाई चाहिँ उसिनेको मकै चाहिँ नछोडाएको होइन, हामीले चाहिँ भुटेको। अब उसले चाहिँ खाँदैन होला नि त, यस्तो थाहा छैन मलाई, त्यही भएर हामीले चाहिँ। ल साथीहरू, चेयर्स। यो चाहिँ हाम्रो दिउँसोको काम होइन साथीहरू, थाहा छ है। मैले कस्तो करेन्ट चाउचाउ लिनु गएको थिएँ, नभेटेर गजब लिएर आइदिएँ मैले त। अब के गर्नु, दुइटा पसलमा गएको थिएन, माथितिर जानु अल्छी लाग्यो। मलाई त डर लाग्छ त्यसरी खान सर्क्यो भने। ल छोरी खाऊ, फिस खाइदेऊ, चेयर्स गर साथीहरूलाई, चेयर्स भन्नु। बेबी फिस हो क्या, चेयर्स खाइदेऊ।
यो चाहिँ क्र्याप है,
Crab, crabs, this is a fish. मलाई मकै मिठो हौ।
क्रन्ची छ।
गर्दैन छोरी पनि बाबा जस्तो। अनि चाहिँ कागती चुस्या चुस्या
यो चाहिँ हाम्रोतिर खोलामा पाइने लोकल माछा,
अलि ठुलो भन्नु न, लोकल माछा गरेर।
लोकल माछा है। यो चाहिँ हाम्रोतिर खोलामा टक्क लाएर पाइन्छ। अहिले चाहिँ धेरै लोप भइसक्यो। आज चाहिँ यसो धेरै पछि मार्नु गएको, 2-3 वर्षपछि ट्याक्क धेरै चाहिँ पाएन, त्यस्तै एक पाउ जस्तो पाएँ। मिठो हुन्छ यो माछा चाहिँ एकदम।
वाह, पानी खानु नि
मम्मी सक्के पानी।
सक्यो।
मम्मी केकरा लत्ते छ त।
के रहेछ छोरी?
केकडै हो,
केकरा।
के केक्रा भने हिन्दीमा?
केकडै हो, केकडा।
कुन केकरा?
त्यो यो लोकल केकडा,
केकरा?
दुधे केकडा।
दुरे केकरा? खाइदिन्छु।
दामी छ क्या यो नेवारकोमा तादे जस्तो, नेवारको पसलमा खान्छ अरे बेबी फिस। केक्रा खाएको ए उहिले खाउँछ नि,
मजा आयो ल साथीहरू।
रस पिउनु पऱ्यो।
केकरा केकरा बाद।
पिरो छ,
रस खाने अनि हो अलिअलि पिरो हालिदिउँ। लु मोलेर खाऊ, यस्तो यस्तो चलाउ त। मलाई त मकै यम्मी लाग्छ कि
मलाई नै मकै यमी लाग्दैन मम्मी,
यहाँ झऱ्यो।
भयो।
मलाई मकै यमी लाग्दैन, मलाई त नुन हालेको यमी लाग्छ।
ल फिनिस्ड भयो है मेरो चाहिँ।
मम्मी धेरै रस हालिदिनु न।
धेरै रसतिर हुन्छ क्या छोरी।
यो चाहिँ हाम्रो लोकल मार्फा है, यो प्योर स्याउको है गाई चाहिँ। आहा कडा रहेछ ल, मिठो
मेरो छोरीले चाहिँ क्र्याक फाले, के अरे छोरीले भनेको अर्को केक्रा। अनि ल साथीहरू यहाँ साइडमा होइन, म त मकै खान्छु, मकै चाहिँ मलाई एकदम मनपर्छ है।
पानी है यो चाहिँ फेरि साँच्चीकै मार्फा नै भन्ठान्ला नि फेरि। भयो मलाई त, उठेँ म। ल गुड बाई, बाई बाई।
अनि साथीहरू यो चाहिँ दिनु पर्यो, सँग दिनु पर्यो। अब मेरो यहाँ अगाडि कस्तो मिठो लाग्छ क्या मलाई त यस्तो त।
हामी खाने यो मकै।
आमामा छोरीले त 2 गिलास पानी खायो त। साथीहरू खाँदा खाँदा बिदा गर्नु पर्यो। अब म भिडियो लामो होला होइन, फेरि बोरिङ हुन्छ लामो भिडियो भयो भने। यो चाहिँ मेरो फेभरेट हो है, एकदम धेरै मलाई हरियो मकैको चटपटे, हरियो मकै उसिनेर भुटेको वाला चाहिँ मिठो लाग्छ। अनि टाइम लगाएर भए पनि खाँदैछु। अनि यो चाहिँ मैले भनिहालेँ टुच्चा दिनुपर्छ यससँग, त्यही भएर यो चाहिँ खाजा, यो चाहिँ हाम्रो नास्ता। ल त्यही हो साथीहरू, बुझ्नु न अलि मिलाएर साइडमा होइन, त्यस्तै हो। ल यति भन्दै आजको दिनको हाम्रो कामकाजहरू पनि फुल भिडियो हेर्नुभयो भने पुरै थाहा पाइहाल्नुहुन्छ, स्किप नगरी हेर्नुभयो भने होइन। अब कति ठाउँमा स्किप गरेर पनि हेर्नु हुँदो होला, स्किप नगरी हेरिदिनु है साथीहरू है। अनि छोरीलाई पनि स्कुलबाट लिएर पनि खाजा जहिले छोरीसँगै खाने गर्छु कि, त्यही भएर आज यसो सबैको टाइम मिलाएको। अनि त्यही हो साथीहरू, यति भन्दै बिदा हुन चाहन्छु। बाई बाई छोरी, बाई गर्नु, बाई,
बाई बाई साथीहरू,
लभ you all भनिदेऊ न।
लभ you all. मेरो भिडियोमा सब्सक्राइब गरिदिनु होला मामु र मेरो भिडियोमा
ल उयो गरिदिनु न ब्रेक।
माया गरिदिनु होला।